नेपाल न्युजको विश्वकप विशेषमा स्वागत छ तपाईँहरूलाई। आज नेपाल फेरि वेस्ट इन्डिजसँग पराजित, 9 विकेटले पराजित भएको छ र यो विषयमा चर्चा गर्नलाई हाम्रो स्टुडियोमा आइसक्नु भएको छ क्रिकेट एक्सपर्ट मन्जित श्रेष्ठ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आज के त्यस्तो भयो? किनभने हामीले त एक्सपेक्ट गरिरहेको थियौँ कुनै एउटा टेस्ट प्लेइङ राष्ट्रलाई जितेर नेपालले चाहिँ एउटा राम्रो सन्देश दियोस् विश्व क्रिकेटलाई भन्ने हाम्रो जुन अपेक्षा थियो त्यो पनि आजदेखि चाहिँ खत्तम भयो होइन। कसरी लिनुभएको छ यो चिजलाई चाहिँ तपाईँले?
एकदमै खराब भन्नु पर्यो है। अहिले जस्तो एक्सपेक्टेसन थियो होइन, त्यो बमोजिम चाहिँ खेल भएन, त्यसैले चाहिँ अलिकति चाहिँ निराश चाहिँ बनाएको छ।
जस्तो योभन्दा अगाडि हामीले एक वर्ष अगाडि वेस्ट इन्डिजसँग जुन युएईमा खेलेका थियौँ, 3वटा म्याचको श्रृङ्खला खेल्दा 2वटा म्याच जित भएको थियो। यद्यपि त्यो चाहिँ अब फुल फेजको टिम थिएन वेस्ट इन्डिजको, तर दुईजना खेलाडी चाहिँ यहाँ खेलिरहेका थिए, उनीहरूले नै नेपाल विरुद्ध आज राम्रो प्रदर्शन गरे। तर हाम्रो खेलाडीहरू चाहिँ चुक्यौँ र आसिफबाट चाहिँ धेरै एक्सपेक्ट गरिरहेको थियो। अघिल्लो गेममा वेस्ट इन्डिजसँग खेल्दाखेरि 68 रन not out run बनाएका थिए। त्यो समग्रमा हेर्दाखेरि चाहिँ हाम्रो खेलाडीहरू चाहिँ ब्याट्सम्यानमा चाहिँ एकदमै फितलोहरू देखियो। के देख्नुभयो तपाईँले? ब्याटिङलाई एनालाइसिस गर्दाखेरि चाहिँ के के कमजोरीहरू रह्यो जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा सेलेक्सन सर्ट अलिकति पुवर देखियो है, सबैको प्राय हेर्नुभयो भने है। र चाहिँ हामीहरूले चाहिँ खै अब होइन ब्याट्सम्यानले चाहिँ दिन नसकेको भने त मैले होइन स्टार्ट दिन सकेन भने अलिकति लडखराउँछ भने जस्तै चाहिँ स्टार्ट राम्रो भएन होइन। अब ब्याटिङ समग्र हेर्ने हो भने दिप्पीले मात्र अलिकति चाहिँ होइन केही गर्ला जस्तो भएर चाहिँ लिएर गएर लास्टमा फिनिस ठिकै भयो भनौँ, राम्रो भयो भन्दिनँ होइन, ठिकै भयो। तर अगाडिको कन्डिसन हेरेर त होइन त्यतिसम्मको चाहिँ अलिकति खुसी हुने मौका चाहिँ दिएको थियो लास्टतिर।
जस्तो तपाईँलाई पावर प्लेकै कुरा गर्दाखेरि 22 रन मात्रै हामीले चाहिँ पावर प्लेमा चाहिँ लिन सक्यौँ, 3 विकेट गइसकेको थियो। यो चाहिँ यो वर्ल्ड कपको चाहिँ सबैभन्दा डिजास्टर, यो हाम्रो पर्फर्मेन्स हाम्रो यो वर्ल्ड कपकै सबैभन्दा पावर प्लेमा सबैभन्दा कमजोर रन बनाएको हो होइन।
हजुर,
जस्तो तपाईँले दिपेन्द्रको कुरा निकालिहाल्नु, दिपेन्द्रले जसरी सर्टहरू खेलिरहेको थिए, सेन्सेबल क्रिकेट खेलिरहेको थिए, त्यस्तो अरू ब्याट्सम्यानहरूमा हेर्दाखेरि त्यस्तो देखिरहेको थिएन। के त्यत्रो नाम चलेका खेलाडीहरू थिए, कुशल थिए, त्यत्रो नाम चलेका खेलाडीहरू थिए, उनीहरूको चाहिँ कहाँनिर चुक भयो र दिपेन्द्रको चाहिँ स्पेसली ब्याटिङलाई चाहिँ कसरी तपाईँले लिनुभयो?
साँच्चै भन्ने हो भने नामले हुँदैन है क्रिकेटमा, पर्टिकुलर बेलामा खेल्ने क्रिकेटरै राम्रो क्रिकेटर जोडिन्छ नि त है। अब मेरो हिसाबमा चाहिँ धेरै नै खराब ब्याटिङ है नेपालको तर्फबाट। किन भन्दाखेरि चाहिँ होइन कसैको पनि ब्याटको मोमेन्टम देखिएन, त्यो चाहे आसिफ होस्, चाहे त्यो आरिफ होस्, चाहे क्याप्टेन होस्, चाहे हाम्रो कुशल होस् होइन। हाम्रो सुरुमै हामीले त्यो धन्न चाहिँ होइन विकेट अनुसारले राम्ररी लिएर जाँदाखेरि ब्याटमा पछि खेल्दै जाँदाखेरि त पछि लाग्ने रहेछ नि त ब्याटमा होइन, दिप्पीले त देखायो नि।
त्यस्तो खराब तपाईँले भनिहाल्नुभयो, त्यस्तो खराब विकेट पनि देखिएको थिएन।
थिएन, थियो।
ब्याट्सम्यानकोमा राम्रोसित आइरहेको थियो बल, टर्न पनि त्यस्तो एकदमै खुङ्खार टर्न, त्यस्तो खेल्नै नसक्ने टर्न पनि देखिएको थिएन।
हजुर
पेस पनि ठिक ठिकै देखाएको थियो, तर पेसमा पनि बिट भइरहेको जस्तो देखिरहेको थियो, ब्याटहरू हतारिएको, अलि सर्ट हान्नलाई हतारिएको जस्तो देखिरहेको थियो। तपाईँलाई चाहिँ यो विषयमा चाहिँ जस्तो कोचले पनि चाहिँ बढी चाहिँ हाम्रो खेलाडीहरू सोसियल मिडियामा चाहिँ बढी इङ्गेज भयो भनेर जुन कम्प्लेन गरिरहनु भएको छ, तपाईँले पनि टिम धेरै ठाउँमा लिएर जानुभयो होइन, तपाईँलाई के लाग्छ कोचले चाहिँ जुन कुराहरू भनिरहनु भएको थियो त्यो चाहिँ त्यो कुरामा चाहिँ केही ऊ छ सत्यता केही?
हजुर। होइन, सोसल मिडियामा अलिक देखिएको छ पहिलेको भन्दा चाहिँ अहिलेको सिनारीमा हो होइन। कोचले भनेको त ठिकै हो होइन। अब मलाई जहाँसम्म लाग्छ लिमिट छ होइन, लिमिट छ, त्यस्तो पनि छैन सोसल मिडियामा चाहिँ, किनभने पहिले पहिलेको भिडियो हो नि त होइन। त्यो अहिले पर्टिकुलर बेलामा चाहिँ होइन वर्ल्ड कपकै बेलामा चाहिँ हरेक चिज चाहिँ गरेको छ जस्तो चाहिँ मलाई लाग्दैन जहाँसम्म लाग्छ, किनभने केटाहरू फोकसमै छ हो। मिडिया वाइज चाहिँ अलिकति चाहिँ होला होइन, नाइ चाहिँ भन्दिनँ, तर त्यस्तो जुन प्रकारले चाहिँ हामीहरूले चाहिँ सोचेको छौँ त्यो प्रकारले चाहिँ छैन, त्यो चाहिँ स्योर हो होइन। अब त्यसले मात्र बिगार्ने भन्ने चिज होइन कि आफूमा पनि हो नि त निर्भर होइन। अब खेल्ने समयमा खेल्नु त राम्रो पऱ्यो हो कि होइन भन्नु न, किनभने ब्याटिङ अगाडि पनि राम्रै गरिरहेको थियो नि त, अहिले आएर सिनारियो बिग्रियो नि त यो दुईवटा म्याचमा। सेलेक्सन सर्ट हेर्नुहोस् पुवर न पुवर होइन। अब थाहा छ हामीहरूलाई हाम्रो लेफ्ट आर्म स्पिनर होइन अब हुसेनले भित्रै फाल्छ, 100% हो नि त, किनभने उसको टर्न हुँदैन होइन।
अर्थोडक्स बलर हो।
माने मैले राम्रै बल थियो, एकदम भित्र छिरो, तर त सोच त हुनु पर्यो नि, हो कि? सेलेक्सन सर्ट धेरै पुवर, माथिको बल थियो होइन, डिफेन्स पनि हुन सक्थ्यो, कुशलले चाहिँ ब्याकफुट आएर खेल्यो होइन, त्यो चाहिँ मलाई सेलेक्सन सर्टै भएन, पुवर होइन। अनि त्यसपछि हेर्नुहुन्छ आरिफको पनि होइन, अलिकति लिएर जाला जस्तो भएको थियो होइन, त्यस्तो माथिको बल इजी त्यो हिट लाग्ने बल पनि त्यो सर्ट सेलेक्सन एकदमै पुवर है, त्यो पनि गर्न सकेन है। सबैको मैले यसो हेर्दाखेरि चाहिँ बल केही नभए पनि कुशलको राम्रै बल परेको हो, अरूको चाहिँ मलाई जहाँसम्म लाग्छ विकेट दिएको हो कि अब
भने चाहिँ हामीले फ्यालेको हो।
फ्यालेको, हामीले फ्यालेको त्यो हुन्छ नि। बलरले चाहिँ एउटा हुन्छ कि क्रिकेटमा बवाल बल फ्याल्यो होइन अनि विकेट गयो भन्ने हुन्छ नि, होइन कि हामीले चाहिँ खराब ब्याटिङ गरेर चाहिँ विकेट हामीले चाहिँ बलरलाई दिएको हो कि साँच्ची भन्ने हो।
जस्तो एउटा कुरा तपाईँलाई सोध्न मन लागेको, हामीहरूले चाहिँ कुनै पनि टुर्नामेन्ट खेल्दाखेरि चाहिँ स्टार्ट राम्रो हुनुपर्छ भनेर भन्छन् नि, त्यही टुर्नामेन्टमा यो टुर्नामेन्टमा हामीले त्यस्तो बवाल चाहिँ स्टार्ट गरेको, तपाईँलाई इङ्ल्यान्डसँग जस्तो टिमसँग दुई दुईचोटिको वर्ल्ड कप जितिसकेको टिमसँग हामीहरूले चाहिँ त्यस्तो राम्रो गेम खेल्यौँ होइन।
हजुर,
त्यस्तो राम्रो स्टार्ट गर्दा गर्दै पनि हामीहरू चाहिँ यो त्यसपछि चाहिँ हामीहरू कोल्याप्स हुनु चाहिँ कारण चाहिँ के देख्नुहुन्छ तपाईँले?
अब यसमा कारण भन्दा पनि साँच्चै भन्ने होइन,
किन हामीहरूको प्रायः जसो चाहिँ राम्रो हुन्छ भनेर भनिरहेको बेलामा चाहिँ टिमले कोल्याप्स गरिरहेको हुन्छ कि, त्यो यो मात्रै होइन, यो पर्टिकुलर यो वर्ल्ड कपको गेम मात्रै होइन, तपाईँले विगतमा हेर्नुभयो भने पनि नेपालले चाहिँ राम्रो खेलिरहन्छ अनि एक्कासी चाहिँ त्यो मोमेन्टमै एकदम खराब हुँदै जान्छ। त्यो कारणहरू चाहिँ के देख्नुहुन्छ तपाईँले?
अब यसमा कारण भन्दा पनि त्यो मोमेन्टम हो, साँच्ची भने खेलको मोमेन्टम हो। मैले अगाडि भनेको थिएँ होइन, राम्रो मोमेन्टममा लिएर गयो भने चाहिँ 100% हो राम्रै भयो कि। अब त्यो मोमेन्टममै हामीले ब्रेक भयौँ भने हामी ब्रेकमै जान्छौँ क्या। साँच्ची भन्दाखेरि इटलीदेखि हामीले ब्रेक गऱ्यौँ हाम्रो मोमेन्टम, किन भन्दाखेरि कि हामी ओभर कन्फिडेन्स अलिकति हुन्छ नि, कन्फिडेन्सको दायरामा हामी जित्छौँ कि भन्ने खालको सोचले हो कि इङ्ल्यान्डसँग हामी फोकस थियौँ, किन भन्दाखेरि इङ्ल्यान्ड ठुलो टिम, हामीले केही गर्नुपर्छ भन्ने थियो। अब ती इटली टिम ए हामीहरू त गरिहाल्छौँ नि भन्ने खालको भयो, गरिहाल्छु र गर्नुपर्छमा फरक छ कि है। जस्तै आज होइन नराम्रो चाहिँ भन्दिनँ होइन, जुन फिनिस गरे फिनिस राम्रै भयो नि त, अलिकति अगाडिकोले चाहिँ स्टार्ट दिएको भए फिनिस त धेरै राम्रो भएको थियो नि।
भनेको हामीहरू 170-80को स्कोरमा गएको भए चाहिँ वेस्ट इन्डिजलाई पनि गाह्रो गाह्रो भन्नु पर्थ्यो नि होइन?
हजुर, गाह्रो भन्दिनँ, तर चाहिँ 180 170को प्रेसर अर्कै हुन्छ। जे होस् क्रिकेटमा चाहिँ कमजोरै टिम होस् 170 80 चाहिँ अलिकति चाहिँ माइन्डले केही न केही चाहिँ डिस्ट्र्याक्ट चाहिँ गर्छ।
जस्तो तपाईँले भनेको कुरामा जस्तो सन्दीप लामिछानेले तपाईँलाई चाहिँ फ्लाइट बल फ्यालिरहेको थिए होइन, उनले चाहिँ रन जोगाउने भन्दाखेरि पनि विकेट निस्कियोस् भनेर बलहरू फ्यालिरहेको थिए, त्यसमा छक्का लाग्यो अर्को कुरा हो।
हजुर, विकेट लिने।
तर त्यस्तो ट्राई गर्ने अवसर पनि थिएन, लो स्कोरले गर्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ त्यो अवस्था पनि थिएन, विकेट निकालिहाल्नु पर्ने थियो। त्यो चिजहरू चाहिँ हामीले गुमायौँ जस्तो लाग्छ होइन तपाईँलाई? त्यो ब्याटिङ चाहिँ राम्रो हुँदाखेरि टोटल स्कोर चाहिँ राम्रो नहुँदाखेरि चाहिँ हामीले त्यो चिजहरू चाहिँ बलिङमा चाहिँ जुन एक्सपेरिमेन्ट गर्नुपर्ने जति थोक गर्नुपर्ने हो त्यो चाहिँ हाम्रो बलरहरूले गर्न प्रेसरमा थिए भन्न खोज्नु भयो होइन तपाईँ?
ए होइन, मैले के भन्न खोजेको भन्दाखेरि जस्तो 170 80 भएको ब्याट्सम्यानको सिनारियो डिफ्रेन्ट हुन्थ्यो हेर्नुहोस्, किन भन्दाखेरि चाहिँ उनीहरूलाई प्रेसर हुन्थ्यो। जस्तै अहिले प्रेसर भएन, 4 ओभरसम्म त धेरै राम्रो बलिङ गरेको हो नि त है, 4 ओभरसम्म। अब उनीहरूलाई प्रेसरै थिएन कि, किनभने 133 34को टार्गेट उनीहरूलाई चाहिँ चारै ओभर पनि हामीले नर्मली तरिकाले लिएर, तर 180मा त्यो 4 ओभरमा यिनीहरू अपोनेन्ट हतारिन्थे, किन भन्दा 10को रन रेट पुगिसकेको हुन्छ 180मा त 4मा 6को रन रेट हानेको भए, अनि त्यसमा चाहिँ केही न केही मिस चाहिँ 100% गर्थे कि, निक्लिने चान्सेस ज्यादा हुन्छ।
रिस्क लिँदाखेरि चाहिँ विकेट निस्किने। तर अब तपाईँले भनिहाल्नुभयो अब साई होप, हेटमायर जस्ता चाहिँ वर्ल्ड क्लास ब्याट्सम्यानहरू हुँदाहुँदै हामीले गर्न सक्ने भने त यति नै थियो नि होइन।
यति नै। हजुर,
जस्तो अहिले तपाईँले कुरा गर्दै जाँदाखेरि चाहिँ दिपेन्द्रको चाहिँ इनिङलाई कसरी लिनुभएको छ तपाईँले?
दिपेन्द्रको सुझबुझ तरिकाले होइन कसरी चाहिँ साँच्ची भन्ने हो भने हरेकले यो सोच चाहिँ राख्नुपर्छ होइन। त्यति हिट लागेन, सुरुमा लागेको थिएन है, उसले इनिङ लिएर गयो है, रिस्क पनि त्यति लिएन, सिधा ब्याटले सिधा युज गर्यो।
क्रसहरू पनि खेला त रिस्क पनि लिएको थिएन।
त्यसपछि एउटा हुन्छ नि मोमेन्टम, ब्याटिङमा मोमेन्टम पाइसकेपछि उसले चार्ज गर्न थाल्यो, ब्याटमा लाग्न पनि थाल्यो।
जस्तो तपाईँलाई 3वटा चौका 3वटा छक्का प्रहार गरे होइन, सुरुमा त बल खाइरहेको थियो, पछि त 47 बलमा 58 रन बनाए।
हजुर, त्यो पनि पछि हानेको हो। हजुर, 58 रन।
यो चाहिँ वर्ल्ड कपमा चाहिँ हाम्रो सुभाष खकुरेलपछि चाहिँ दोस्रो अर्धशतकीय इनिङ हो यो।
हजुर। हजुर हजुर।
दिपेन्द्रलाई यसको लागि चाहिँ बधाई पनि दिनुपर्ने हुन्छ।
बधाई।
अर्को सोमपालको चाहिँ इनिङलाई कसरी हेर्नुहुन्छ?
एकदमै राम्रो। मलाई जहाँसम्म लाग्छ होइन, जहिले पनि चाहिँ सोमपालले होइन ब्याटिङ गर्दाखेरि चाहिँ नेपाललाई चाहेको बेला चाहिँ राम्रै गरिरहेकै छ होइन। अब तलमाथि कहिलेकाहीँ आफ्नो ठाउँमा छ, तर चाहिँ एउटा सोमपाललाई पनि हामी ब्याट्सम्यान है सोमपाल भन्न चाहिँ सक्छौँ, किन भन्दाखेरि उसको मुभमेन्टम, उसको खेल्ने शैली चाहिँ सेम ब्याट्सम्यानै जस्तै छ कि।
दुईजनाले चाहिँ 25 बलमा 50 रनको चाहिँ पार्टनरसिप नगरे भए हामीहरू त 100भन्दा माथि पनि जान सक्ने अवस्था थिएन, होइन?
हजुर। 100 भन्दा होइन 110-15मा सीमित हुन्थ्यो होइन, 20 रन 25 रन चाहिँ एक्स्ट्रा जे होस् दुईजनाको पार्टनरसिपले चाहिँ जोडियो।
जस्तो यो ओभरअल चाहिँ विश्वकपको चाहिँ अब हामीले खेल्न बाँकी चाहिँ एउटा स्कटल्यान्ड विरुद्ध छ, होइन? यो ओभरअल सबै गेमहरूलाई हेर्दाखेरि चाहिँ नेपालको पर्फर्मेन्सलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
सुधार धेरै गर्नुपर्ने छ है, साँच्ची भन्ने हो भने कि अब धेरै म्याचेस खेल्दा खेल्दा चाहिँ थाकेको हो कि केटाहरू, त्यो पनि थाहा भएन होइन एक्ज्याक्ट भन्ने हो भने, किनभने ग्राउन्डमा पनि आज चाहिँ त्यति त्यो हुन्छ नि जुन चाहिँ नेपालको फिल्डिङ छ, यो छ ऊ छ भन्ने छ थियो नि, त्यो चाहिँ अलिकति ल्याक चाहिँ देखियो। किन भन्दा रोहित पनि बिमारी बिमारी जस्तो देखिएको थियो होइन, त्यो चार्मिङै थिएन है। अनि अब हरेक कुरामा चाहिँ सुधार त जहिले पनि हो क्रिकेटमा होइन, एभ्री टाइम के भन्छ भने सुधार बिनाको क्रिकेट हुँदैन भन्छ होइन, हरेक स्टेप सुधार। तर नेपाललाई चाहिँ अलिक माथि पुग्नको लागि अझै धेरै सुधारहरू चाहिँ गर्नुपर्छ।
तपाईँले ठिक भन्नुभयो, अलिकति ग्राउन्डमा चाहिँ केटाहरू चाहिँ अलिक डल डल टाइपको डल डल देखिरहेको थिएँ। अनि मैले सोध्न खोजेको चाहिँ एउटा कुरा चाहिँ, जस्तो नन्दनको स्पेललाई चाहिँ कसरी लिनुभएको छ? नन्दनले यो अब आज पनि विकेट लिए, होइन, वेस्ट इन्डिज जस्तो टिमसँग विरुद्ध पहिले पनि 2 विकेट ल्याएको थिए इङ्ल्यान्डसँग।
हजुर हजुर।
यो ओभरअल उहाँको चाहिँ पर्फर्मेन्सलाई कसरी लिनुभएको छ तपाईँले?
धेरै राम्रो बलिङ गरेको छ। मैले भने होइन, उसको जुन निप छ नयाँ बलमा होइन, अब मलाई थाहा छैन होइन के अरे दोस्रो उसमा इटलीसँग चाहिँ अब क्याप्टेनले चाहिँ किन चाहिँ नदिएको के, जुन चाहिँ उसले वेस्ट इन्डिजसँग पनि हेर्नु होला 2 ओभरमा 4 हो कि 5 रन मात्र दिएको छ, त्यो पनि पावर प्लेमा, पावर प्लेको उसमा पछि आएर चाहिँ अब ब्याट्सम्यान फ्री भइसकेपछि त खेल्ने भइगयो होइन, पछि मात्र अलिकति दुईवटा एउटा छक्का चौका लाग्यो होइन। तर सुरुको स्पेलमा हेर्नुहुन्छ भने पावर प्लेभित्र चाहिँ 2 ओभरमा 5 रन र 1 विकेट। मैले त्यही भन्न खोजेँ, त्यो उसको जुन निप छ नि त्यसले चाहिँ त्यो वानखेडेमा अलिकति केही न केही फाइदा भएर विकेट चाहिँ दिलाउँछ कि भन्ने एउटा आश हुन्छ नि जुन, त्यो चाहिँ उसको बलिङले देखाएको थियो कि। तर उसलाई चाहिँ इटलीसँग चाहिँ युज गरिएन, के थाहा होइन, सिनारियो डिफ्रेन्ट पनि हुन सक्थ्यो होइन। 1-2 विकेट चाहिँ इटलीको सुरुमै गएको भए त इटलीको नि ब्याक त थिएन त्यति कोही पनि होइन, अलिकति त्यसमा त्यो मिस भयो। अनि ओभरअल हेर्दाखेरि चाहिँ हाम्रो नन्दनको बलिङ चाहिँ मलाई चाहिँ अब एक्स्ट्रा अलिअलि गयो होइन, नाइ भन्दिनँ होइन, तर चाहिँ जुन बलिङमा चाहिँ सोचिएको थियो त्यो धार चाहिँ धेरै नै राम्रो देखियो उसको।
जस्तो यो अब हाइपोथेटिकल क्वेसन पनि हुनसक्छ, जस्तो टस चाहिँ, टसको जुन कुरा छ नि, त्यसले चाहिँ हाम्रो खेलमा चाहिँ कतिको इफेक्ट पर्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर। टस त साँच्ची भन्यो भने वर्ल्ड क्रिकेटको सिनारियोमा टस एकदमै भाइटल हो क्रिकेटमा चाहिँ। अब फुटबलमा के हुन्छ त्यो चाहिँ थाहा भएन, क्रिकेटमा टस चाहिँ भेरी इम्पोर्टेन्ट साँच्ची भन्ने हो भने है। टस जित्यो भने होइन सिनारियो चाहिँ 10%देखि 20% चाहिँ टस जित्नेको फेभरमा जान्छ।
फेभरमा जान्छ।
किन भन्दाखेरि चाहिँ हरेक चिज आफूले रोजेको पाइयो नि त, कन्फिडेन्स त्यसमा पनि आयो, पिच अनुकूल हामीले डिसिजन पनि लिन्छौँ त्यसको पनि आयो होइन। टसले चाहिँ धेरै इम्पोर्टेन्ट गर्छ।
यसको अर्थ जस्तो आज हामीले चाहिँ सेकेन्ड इनिङ।